झोला बोक्ने कुरा अपमानजनक होइन। देश बनाउने सपना बोकेर हिँड्नेहरू सधैँ झोलामा हुन्छन्, तर जब झोलामा विवेक बन्द गरिन्छ त्यो खतरा हो। देश झोलाले होइन, विचारशील नागरिकले बनाउँछ। म झोले हो भन्नुभन्दा पहिले एकपटक सोचौँ, म के कुराको समर्थन गर्दैछु र कसका लागि आफ्नो विवेक सुम्पिँदैछु। नमस्कार दर्शक साथीहरू, आजको विषय नेपाली राजनीतिको एकदम चर्चित वाक्यतिर मोडिएको छ, म झोले हो। यो वाक्य सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेताहरूले आफै लेख्न थालेका छन्, जनताले व्यङ्ग्य गर्न थालेका छन् र मिडियाले समाचार बनाएका छन्। तर प्रश्न के हो भने झोले भन्नाले साँच्चै के बुझिन्छ र यसको अहिले किन गर्वको विषय बनाइँदैछ? सबभन्दा पहिले झोले भन्नुको सामान्य अर्थ बुझौँ। झोले भन्ने शब्द नेपाली भाषामा पहिलेदेखि चलिआएको व्यङ्ग्यात्मक शब्द हो। यसको सामान्य प्रयोग यस्तो व्यक्तिका लागि हुन्छ जो सधैँ झोला बोकेर दौडधुपमा हुन्छ। सरकारी अफिसतिर, कुनै एनजिओ आइएनजिओको परियोजनामा, सामाजिक काममा वा विद्यार्थी जीवनमा पनि। कतिपय अवस्थामा झोले भन्ने कुरा मेहनती वा समर्पित जस्ता शब्दहरूमा पनि लिइन्छ, तर यो शब्द प्राय व्यङ्ग्य र तुच्छताका साथ प्रयोग गरिन्छ, जसमा सोधिन्छ के ऊ काम गर्छ कि केवल फाइल बोकेर हिँड्छ। अहिलेको सन्दर्भ म झोले हो भाइरल किन भयो? पछिल्लो केही समयमा विशेष गरी नेकपा एमालेका केही नेताहरूले सार्वजनिक रूपमा म झोले हो भन्ने पोस्टर राखिरहेका छन्। यो भनेको आत्मस्वीकृति जस्तो देखिन्छ, तर गहिराईमा हेर्दा यो भनेको आलोचनाको प्रत्युत्तर हो। कसैले तिनलाई ओलीको झोले, अन्धसमर्थक, भक्त भनेर गाली गरे। त्यसपछि तिनले भन्न थाले, हो म झोले हो, के बिगारिस? यो शैली आत्मव्यङ्ग्य पनि छ, तर साथमा एक किसिमको चुनौती पनि। यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, के अन्धसमर्थक गर्वको विषय हुन सक्छ? राजनीतिमा समर्थन हुनु सकारात्मक कुरा हो, तर समर्थनले जब आँखा चिम्लिन्छ, आलोचना सुन्नै नसक्ने बन्छ, त्यो समर्थन होइन, त्यो झोलेपन हो। झोले बन्नु समस्या होइन यदि तपाईँ विवेकका साथ, तर्कका साथ समर्थन गरिरहनु भएको छ भने। तर जब तपाईँले नेताले जे गरे पनि ठिक भन्न थाल्नुहुन्छ, त्यो खतरनाक हुन्छ। लोकतन्त्रका लागि खतरा, नेतालाई भगवान बनाउने चलन, ऊ जे गर्छ ठिकै गर्छ भन्ने सोच, प्रश्न गर्ने नागरिक, नेताको आलोचना देशद्रोह भन्ने धारणा, भक्तिभावको विकासमाथि जित, सोच्नुको साटो जस्तोसुकै कुरामा पनि ताली बजाउने बानी। सोचौँ त, झोले संस्कृतिले के दिन्छ? विचार होइन, व्यक्ति पूजाको अभ्यास। पार्टीभन्दा माथि व्यक्ति, परिणामभन्दा माथि प्रचार, आलोचनाको ठाउँमा शत्रु ठान्ने मानसिकता। हामी सबै राजनीतिमा सचेत हुनुपर्छ। हामी समर्थन गर्न सक्छौँ, तर आँखामा पट्टी बाँधेर होइन। हामी नेताको भाषण सुन्न सक्छौँ, तर सोचेर सुन्नुपर्छ। हामी पार्टीप्रति समर्पित हुन सक्छौँ, तर नीति र चरित्र हेरेर समर्थन गरौँ। झोला बोक्ने कुरा अपमानजनक होइन। देश बनाउने सपना बोकेर हिँड्नेहरू सधैँ झोलामा हुन्छन्, तर जब झोलामा विवेक बन्द गरिन्छ त्यो खतरा हो। देश झोलाले होइन, विचारशील नागरिकले बनाउँछ। म झोले हो भन्नुभन्दा पहिले एकपटक सोचौँ, म के कुराको समर्थन गर्दैछु र कसका लागि आफ्नो विवेक सुम्पिँदैछु। धन्यवाद।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ।
सोच्दा सोच्दै।